बराहतालमा सरकारी बजेटको दुरुपयोग, कर्मचारी र जनप्रतिनिधिले गाडी भाडामै लाखौं खर्चिए। बराहताल गाउँपालिकाका अध्यक्ष भीमबहादुर भण्डारी र उपाध्यक्ष लक्ष्मी पुनमगर छुट्टा छुट्टै चारपाङ्ग्रे सवारीमा होइकिन्छन्। उपाध्यक्ष पुनले प्रयोग गर्ने गाडी अघिल्लो कार्यकालमा खरिद गरिएको थियो भने अध्यक्ष भण्डारीले आफ्नो प्रयोजनका लागि नयाँ स्कर्पियो खरिद गरेका थिए। गाउँपालिकामा अध्यक्ष उपाध्यक्षलाई दुईवटा चारपाङ्ग्रे गाडी, वडा अध्यक्ष, वडा सचिव तथा शाखा प्रमुखलाई मोटरसाइकल सुविधा दिइएको छ। तर गाउँपालिकाले आर्थिक वर्ष 2079-80 मा सवारी साधनको भाडा बापत 14 लाख रुपैयाँ फजुल खर्च गरेको पाइएको छ। सवारी साधन भाडा आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 को दफा 24(2 मा सरकारी रकम खर्च गर्दा साधन स्रोतको उच्चतम प्रतिफल प्राप्त हुने र प्राप्त प्रतिफलको उचित गुणस्तर समेत कायम हुने गरी मितव्ययी ढंगबाट खर्च गर्नुपर्ने उल्लेख छ। तर गाडीको भाडा भुक्तानी गर्दा कुन प्रयोजनको लागि कहिले कसले उपयोग गरेको हो सो खुल्ने आधार नै पेश नगरी पालिकाले सवारी भाडामा ठूलो रकम खर्चेको महालेखा परीक्षकको कार्यालयले सार्वजनिक गरेको वार्षिक लेखा परीक्षण प्रतिवेदन 2081 मा उल्लेख छ। बराहताल गाउँपालिकाले पाएको अधिकार र जिम्मेवारी पूरा गरी सुशासनको प्रत्याभूति तथा आर्थिक पारदर्शिता सहितको समृद्धिको यात्रामा जानुको साटो कसरी सरकारी रकम अपचलन गर्न सकिन्छ भन्नेमा ध्यान केन्द्रित गरिरहेको छ। न्यून आन्तरिक स्रोतका बीच संघ र प्रदेश सरकारको अनुदान बजेटमा जनप्रतिनिधि र कर्मचारीहरूले मनपरी कानून विपरीत राईदाई गरिरहेको पुष्टि वर्षेनी महालेखा परीक्षकको कार्यालयले सार्वजनिक गर्ने लेखा परीक्षणका प्रतिवेदनहरूले गरिरहेका छन्। जबसम्म स्थानीय विकासका कदमलाई स्थानीयकरण गर्दै तीव्र बनाइँदैन तबसम्म समग्र देश विकासमा प्रभावकारी नतिजा प्राप्त हुन नसक्ने तथ्यलाई ध्यानमा राखेर संविधानले सहभागितात्मक विकास शैली अवलम्बन गर्ने नीति ल्याएको भए पनि कर्मचारी र जनप्रतिनिधिहरू भने राज्य कोषको चरम दुरुपयोगमा उद्धृत रहेको महालेखाका रिपोर्टहरूले देखाउँछ। राज्यले आर्थिक सुशासनको पाटोलाई बलियो बनाउन सार्वजनिक वित्त व्यवस्थापन ऐन नै बनाएको भए पनि बराहतालले आफू खुसी स्रोत र साधनको प्रयोग गरिरहेको छ। बराहताल गाउँपालिकाले आर्थिक वर्ष 2079-80 मा कुल आन्तरिक आय 84 लाख 2 हजार, राजस्व बाँडफाँड 9 करोड 25 लाख 49 हजार, अनुदानबाट 50 करोड 41 लाख 71 हजार र अन्य आय 12 करोड 43 लाख 58 हजार समेत गरी 72 करोड 84 लाख 88 हजार आम्दानी भएकोमा चालुतर्फ 37 करोड 50 लाख 75 हजार र पुँजीगततर्फ 25 करोड 33 लाख 35 हजार खर्च भएको छ। खर्च मध्ये आन्तरिक आयको हिस्सा 1.33% हुन आउँछ। यस वर्ष पदाधिकारी सुविधामा 1 करोड 4 लाख 7 हजार खर्च भएको छ, जुन आन्तरिक आयको 123.86% रहेको छ। पालिकालाई प्राप्त भएको सबै अनुदान र राजस्व बाँडफाँडको रकमबाट चालुतर्फ 59.69 र पुँजीगततर्फ 40.31% खर्च भएको देखिन्छ। यस वर्ष बराहतालले प्रशासनिक खर्चमा व्यापक वृद्धि गरेको छ भने विकास बजेटको प्रभावकारी कार्यान्वयन गर्न सकेको छैन। पालिकाले यस वर्ष खाना तथा विविधतर्फ मात्र 19,79,732 रुपैयाँ खर्च गरेको छ। बराहतालमा वर्षेनी बेरुजु पनि बढ्दै गएको छ।